आज हाम्रो यात्रा साङ्कोस धादिङतर्फ हुँदैछ दर्शकवृन्द।
हे कसरी म हँसिलो बनौँ, लाखौँ लाखको ज्यान लायो के भनौँ, कसरी म हँसिलो बनौँ।
ए मामारी कहिल्यै नहारे है, आत्मबललाई बलियो पारे है, मामारी कहिल्यै नहारे है।
ए मान्नु भएछ भाइरसको साह्रै डर, टाढै रहेछ हजुरको माइती घर।
मान्नु भएछ भाइरसको साह्रै डर।
हे साबुन पानीले सधैँ हात धोएर आमा सम्झी बसी छु रोएर। साबुन पानी सधैँ हात धोएर आमा सम्झी बसी छु रोएर।
त्यही छोरा हो बाबु, तपाईँलाई पाउने हो बाबु, कस्तो होलान् तपाईँ यस्तो मान्छेले जन्माउने बाबुआमा कति भाग्यमानी।
तपाईँको 5000 ल्याइदिएर आएको छौँ है त। जेठ 9 गते हामी यतिखेर बिहान झापामा थियौँ र हामी फेरि आज धादिङ यात्रामा छौँ। कार्यक्रम सञ्चालकमा कृष्ण कणेल, त्यसै गरी क्यामेरामा दीपक केसी, युबराज चौलागाई, कृष्ण बजगाई र रूपक गिरी, छत्रबहादुर साई। हामी यो यात्रामा छौँ भने हेर्नुहोस् त, हामी अहिले आरएनएसीको अगाडि छौँ, टुँडीखेलको नजिकै जाम छ, लकडाउन भनिए पनि।
नमस्ते आदरणीय दाई कृष्ण कणेल यसरी पूर्व मेची पश्चिम महाकालीदेखि आफ्नो यो इन्द्रेणीको टिम बोकेर विभिन्न मृगौला पीडितहरूको लागि सहयोग गर्दै विभिन्न गाउँ झाप्रा झुपडीमा हिँड्दै बाटोमा पर्दा आज यसरी खाना खानको लागि त्रिशुली रिभर साइड रिसोर्टमा आउनुभएको छ। उहाँहरूको सम्पूर्ण टिमलाई जुनसुकै बेला लकडाउनको बेलामा रातिको 2 बजे 3 बजे जुनसुकै टाइममा पनि म सेवा दिनको लागि उहाँहरूलाई खाना खुवाउन राख्नको लागि सधैँभरि यो लकडाउन हुँदा पनि चाहे नहुँदा पनि म सधैँभरि इन्द्रेणीलाई यो रिसोर्टमा स्वागत गर्नलाई एकदम तयार छु दाइ। यो लकडाउनको बेलामा हामीले खोलेकै छैनौँ, मात्र कृष्ण कणेलको टिम यो इन्द्रेणी परिवारको लागि भनेर आज मैले 1 घन्टाको समय निकालेर हामी 3-4 जना हामी स्टाफहरू आफै मिलेर खाना बनाएर उहाँहरूको टिमलाई खाना खुवाएर अहिले आज धादिङको साङ्कोसमा एकजना पीडितको लागि उहाँहरूले केही सहयोगको रकम लिएर आउँदै हुनुहुँदो रहेछ र मैले उहाँहरूलाई खाना खुवाउने व्यवस्था गरेर अहिले उहाँहरूलाई बिदाबारी गर्दैछु। हस्त धन्यवाद, thank you.
तपाईँ र जीवन सुर्खेत जानुहोस्, त्यो औषधि लिएर छोडेर आउनुहोस् होइन। हामी यतिखेर दीपक, छत्र, कृष्ण, रूपक, युवराज र म अहिले धादिङतिर लाग्छौँ। हामी यतिखेर मलेखुबाट छुटेका छौँ दर्शकवृन्द। तपाईँ हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ। यतिखेर नवीन सिग्देल र जीवनलाई हामीले सुर्खेत पठाउँदैछौँ। ल औषधि खुवाएर सर्टसुट गरेर तिमीहरू फर्क्या भाइ। धादिङको साङ्कोसमा गत वर्ष गएका थियौँ। लक्ष्मी थापा मगरको अवस्था दयनीय देखाएको थियौँ। उहाँको लागि 1,68,260 अनि कमला घिमिरे लगायतलाई हामी भेटेर आएको सहयोग हस्तान्तरण गरेर आउनेछौँ। आज हाम्रो यात्रा साङ्कोस धादिङतर्फ हुँदैछ दर्शकवृन्द। हामी कार्यक्रम इन्द्रेणी हुने दीपक घिमिरे र म अनि कृष्ण बजगाई पूर्व झापातर्फ गएका थियौँ। अहिले छत्रसाई, रूपक गिरी, रूपक केसीका साथमा म कार्यक्रम सञ्चालक कृष्ण कणेल धादिङको साङ्कोसतर्फ लाग्दछौँ। तपाईँ आउनुहोस् हाम्रै साथमा। दर्शकवृन्द हेर्नुहोस् त, हामीले यो झुप्रोको बित्था देखाएका थियौँ। यो 5000 यो विमला विष्टजीले माता तीर्थबाट आफ्नो पेन्सन बुझेर तपाईँलाई पठाउनु भएको। अहिले के को छ समस्या?
अर्थ त के हुनु, टोयलेट बनाउनु पाइएन, यहाँ पहरा निस्क्यो, ढुङ्गै ढुङ्गा छ यता, केही खन्नु पाएन, यहाँ कहीँ पनि छैन।
कति लाग्छ टोयलेट बनाउन?
खोइ थाहै छैन बाबु, अहिलेसम्म बनाएको छैन।
दर्शकवृन्द हेर्नुहोस् त, यो बेहाल छ, यो बिजोग छ। 10,000 लाउनुहोस् है।
हजुर धन्यवाद।
अस्ति नै हामी आएको थियौँ कि नै?
हजुर आउनु भएको थियो, आउनु 41,500।
कति दिएका थियौँ हामीले? दिएर गएको थियौँ होइन?
हजुर
तपाईँलाई आउलान् जस्तो लागेको थियो?
आउनुहुन्छ भन्नुभएको थियो राजुबाबुले। हजुर कृष्ण कँडेल बाबु।
कसले दियो पैसा तपाईँलाई थाहा छ? ए उहाँलाई पीडै छ होइन?
हजुर
अब यो बाहिर कहीँ नजानुहोस् है, चामल ल्याउनुहोस्, ग्यास ल्याउनुहोस्, बाहिर कोरोना आएछ, बिरामी मान्छेलाई स्वाट्टै लैहाल्छ, बाहिर जाँदै नजानुहोस् है त।
हजुर हजुर हस् हस् त हजुर हस्।
ल बस्नु सामै है। के को समस्या थियो आजकल?
बाबु खानाको समस्या त छैन बाबु, अलि अब छ। अस्ति सिउरिनटारबाट ल्याइदिनु भयो एक कट्टा चामल, अनि त्यही खाइरहेको छु हजुर।
ल ठिक छ, अब 10,000 भयो त जति हुन्छ।
हस् टिभीमा देखेँ अनि त्यो भएर हामी त खोज्दै खोज्दै आएको भने त्यहीँ अब सिउरिनटार बेनीहाट पारिबाट आइपुगेको रहेछ क्या। उसको छोरीको जन्मदिन थियो अरे 2 गते जन्मदिन पऱ्यो, बिहिबार थियो। अनि त्यो बिहिबार यहाँ आइपुगेको खोज्दै खोज्दै आएको हामी त भन्थ्यो, अनि यहाँ आइपुगेको थियो।
चामल दिएर जानुभयो।
आमा छोरीले लिएर आउनु भएको रहेछ 2 किलो आलु, 1 किलो प्याज, 1 लिटर तेल अनि 1 प्याकेट नुन अनि एउटा साबुन अनि लिएर आउनु भएको रहेछ। अनि त्यही खाइरहेको छौँ हामी।
ल त्यही इन्द्रेणी हेरेर होइन, इन्द्रेणी आएपछि त खुसी हुनुहुन्छ।
हस् हजुर हामी।
दर्शकवृन्द हजारौँ हजार गाडीहरू ओहोर दोहोर गर्छन्, तर कसैले देखेन यो छाप्रोमा। तर इन्द्रेणी आयो, इन्द्रेणी आएपछि पहिला सुरुमा 41,000 दिएर गयौँ, अहिले बिचमा त्यो कार्यक्रम इन्द्रेणी हेरेपछि फेरि कसैले चामल ल्याएर छोडिदिनु भएछ। आज हामीले 10,000 दिएर छोडेका छौँ। मिठु विष्ट जो बुढी आमा हुनुहुन्छ, उहाँको पनि कोही छैन माता तीर्थमा, विमला विष्ट, उहाँले पोहोरको लकडाउनमा पनि सहयोग गर्नुभएको थियो, अहिले पनि सहयोग गर्नुभयो। त्यत्रो 21-22 हजार सहयोग गर्ने आमालाई हृदयदेखि धन्यवाद। र हामीले यहाँ 5,000 पठाउनु भएको थियो, तर प्लस 5,000 गरेर 10,000 दिएर हामी फेरि मिठु राउतसँग जाँदैछौँ र अनि हामी साङ्कोसतर्फ लाग्नेछौँ। ओहो आमै नमस्कार, यही हो तपाईँ घर?
यही हो बाबु, लागेको थियो।
आउला जस्तो लागेको थियो।
अब लकडाउन छ, के आउनुहुन्थ्यो बाबुहरू भनेर
ए अस्ति नै हामीले दिएका थियौँ नि।
दिनुभएको थियो बाबु, दिनुभएको थियो। बत्तीको बिल तिरेँ।
तपाईँको नाम?
मिठो र हो
एकजना आमाले त्यो कार्यक्रम हेरेर पठाउनु भएको थियो कि मिठु राउत भुइँमा लतारिएर हिँड्ने भनेको छ। विमला विष्ट, माता तीर्थ 8 चन्द्रागिरीबाट सुरेश कुमारलाई लगायत तपाईँलाई स्टुडियो निर्माण अनि रामजी तामाङलाई 5-5 हजार पठाउनु भएको थियो कि, अनि तपाईँको 5,000 ल्याइदिएर आएको छौँ है त। के भन्नुहुन्छ?
बाबुहरूलाई धन्यवाद, मान्छे सबैलाई धन्यवाद दिन्छु बाबु। यो सहयोग मलाई यसरी मिलेको थिएन, दुईचोटि भयो तपाईँहरूले दिनुभएको, नत्र मैले कहाँ तरकारी यति पिठो दाउरा यति गरेर खान्थेँ बाबु।
अनि इन्द्रेणी हेरेपछि अरू कसैले केही ल्याइदिएको छ
इन्द्रेणी हेरेपछि मलाई एकजनाले ल्याइदिनु भएको थियो एक बोरा चामल, सिउरिनटारको मान्छेले नुन तेल आलु प्याज।
छोरीको जन्मदिनमा होइन?
हजुर
बाहिर कहीँ नजानु होला, कोरोना आउँछ है।
जान सक्दिनँ, कसरी जाने,
अलिअलि गिर्खिनुहोस् त यहाँसम्म कसरी।
गिर्सिन्छु अलिअलि, गिर्सिन्छु बाबु, यो गिर्सिने मात्रै हो,
ल ए हेर्नुहोस् त दर्शकवृन्द, यस्ता यस्ता छन् गाउँघरमा।
सक्दिनँ हिँड्न त।
घर भनेको तपाईँ घरै यही हो?
ओ बाबु घर त भन्नु पर्यो, बसेको 24-25 वर्ष भयो। यो छाप्रो किनेर ल्याएर हालेको हो, जग्गा मेरो होइन। खै यो जग्गा पहिला यो माथि घरको मान्छेको भन्थ्यो, अहिले त्यहीँ को कसो भन्छन् को कसो भन्छन्।
तपाईँ छोराछोरी कति छन् त?
मेरो चारवटा हो, आउँदैन बाबु, फोन पनि गर्दैन, कहाँ कहाँ छन् थाहा पनि छैन, फोनै छैन, सम्पर्कै छैन।
कहाँ छन्? श्रीमान त हुनुहुन्न?
मरेको।
अनि छोराछोरी चार चारवटा आउनुहुन्न एउटा पनि?
आउँथ्यो, ठुलो छोरी आउँथ्यो, त्यसको बिमारी धेरै बिमारी छ, त्यो नि सबै सकिएर बस्यो होला, माया गर्ने उयो थियो, अरू कोही नै आउँदैन। छोरा थियो, एउटा छोरा थियो, जेठी स्वास्नी हुन्थ्यो, आउँथ्यो बुहारी नाति छोरा आउँथ्यो, कान्छी स्वास्नी ल्याएपछि कान्छी स्वास्नी कुरा सुनेर त्यो पनि आउँदैन।
हो है। उहाँ को हो त?
उहाँ यहीँको छिमेकी माथिल्लो घरको बहिनी हो, म एक्लै हो बाबु।
ए तपाईँ त एक्लै हो? राति केही भयो भने कसले हेर्छ त?
अब कसले हेर्ने, भगवान्ले हेर्नुहुन्छ।
तपाईँलाई अब के को समस्या छ भन्नुहोस् त?
बाबु मलाई एउटा टोइलेटको समस्या छ, टोइलेटको समस्या छ, टोइलेट छैन मेरो,
टोयलेटको समस्या छ है। कति लाग्छ अरे टोयलेट बनाउन?
थाहै छैन बाबु। अब टोइलेट गर्ने हो कोपारामा, अनि प्लास्टिकमा कोपारै फाल्दै गर्ने हो।
गाउँपालिकाले बनाइदिएन?
बनाइदिनु भन्नु जस्ता फेरिदियो बाबु, दुई पत्ता त्यत्रो भएन क्या।
ए दुईवटा पत्ता।
यत्रो पहल थियो,
त्यो भुवाङ थियो, चुइन थियो, दुई पत्ता जस्तो चाहिँ फेरिदियो।
यति हो गाउँपालिकाले गरेको।
मलाई यति नै हो गरेको। अहिले भत्ता चाहिँ बनाइदिए भने माघमा 6000 दिएको थियो बाबु, अब खोइ कति दिन्छ के थाहा।
कति बनाइदिएछ? दुःख छ उहाँलाई है।
हजुर
तपाईँले रेखदेख गरिदिनुहुन्छ।
हजुर।
तपाईँ नाम के हो?
विमला थापा।
विमला के? उहाँको जिन्दगी सोद्धा कस्तो लाग्छ दिदी?
कस्तो लाग्ने खोइ, छोरा छ छोरी छ, बुहारी छ के अरे, आउँदैन, आउँदै आउँदैन कोही पनि।
आउँदै आउन्नन्।
मलाई चाहिँ एउटा टोइलेट बनाइदिनु पाए हुन्थ्यो सर।
कति लाग्छ टोइलेट बनाउनु भन्नुहोस् त, म आएर बनाइदिउँला।
हेर्नु त हामीलाई समेत यस्तो गाह्रो भइरहेको कि गन्ध आएर।
हो है।
हजुर।
तपाईँहरूले म पैसा दिन्छु, कतिमा बन्छ पत्ता लगाउनुहोस्। तपाईँको बुढा कहाँ हुनुहुन्छ?
मेरो त छैन।
बुढा हुनुहुन्न? के छ तपाईँको?
मेरो पनि दुईवटा छोरी एउटा छोरो।
बुढा छैनन्। तपाईँलाई केही समस्या छ?
के समस्या हो भने सर मलाई त उसलाई जस्तो छैन,
उसलाई जस्तो छैन है।
म त आफै दुःख गरेर खान्छु।
त्यसकारण पनि कृष्ण कणेल भनिरहेको छ सांस्कृतिक क्रान्ति यो नेपाललाई मात्र होइन, विश्वलाई सांस्कृतिक क्रान्ति चाहिएको छ। त्यसको जग्गा हामी रोप्दैछौँ। र हेर्नुहोस् त, उहाँको आँसु झरेको तथा उहाँ रुनुभयो, पर बाले पनि भन्नुभयो टोयलेट चाहियो, यहाँ आमाले भन्नुभयो टोयलेट चाहियो। हामी यो महिनामा आएर टोयलेट बनाइदिनेछौँ यदि तपाईँहरूले यहाँ आमा बुवाको दुःख देख्नुभयो भने। यस्तै हुनुहुन्छ विमला विष्ट, आज पैसा पठाउने आमा। उहाँ पनि विधवा, कोही छैन उहाँको परिवारमा, भाडामा बस्नुहुन्छ। वृद्ध भत्ता एक वर्षको बुझेर आमाले उहाँहरूलाई पठाइदिनु भएको हो। धेरै धेरै धन्यवाद छ। यहाँको टोयलेट नभएर बहुत दुःख पाउनु भएको छ, के गर्ने होला ल भन्नुहोस् त।
त्यही त सर, अब टोयलेट चाहिँ बनाउनु पाएदेखि वरपर छिमेकीलाई पनि सहिलो हुन्थ्यो, अलिक गन्दा हुन्थेन, हामीहरू पनि सक्दो सहयोग गर्थ्यौँ।
तपाईँले पनि खर्च गर्नुहोस्, म पनि गर्छु।
हुन्छ।
एउटी बुढी आमैको र परको दाईको भिरमा हुनुहुन्छ नि रामजी तामाङ, उहाँको एक कुन्टा टोयलेट बनाइदिउँ है।
हुन्छ सर, मेरो ठाउँबाट म सक्दो सहयोग म गर्छु।
ल तपाईँले आजैबाट खाका बनाउनुहोस्, कति लाग्दो रहेछ। हामी 2 दिन यहाँ बस्ने गरेर उहाँको टोयलेट क्लियर बनाएर छोडिदिने है त।
हस् सर, हस्।
हुन्छ, जति लाखै लागे पनि बनाइदिने है। ल 2 ठाउँ टोयलेट बनाइदिने है।
हुन्छ सर, मेरो ठाउँ।
यही हो दर्शक बहिनी, इन्द्रेणीको भनेको संयोजन हो। तपाईँको राजु छोरा, म त कहिले काहीँ आउने नजिकका जो छन् उनै छोरा हुन् है, पाका मात्रै छोरा हुन्नन्, कुरो बुझ्नु भएन?
हुँदैन।
जसले माया गर्यो त्यही छोरा हो।
त्यही छोरा हो बाबु, तपाईँलाई पाउने हो बाबु, कस्तो होला तपाईँ यस्तो मान्छेले जन्माउने बाबुआमा कति भाग्यमानी।
हजुर ढुक्क हुनुहोस्, तपाईँलाई टोयलेट बन्छ है 15 दिनमा।
हस् बाबु,
यो लकडाउनमा काम गर्न नपाइए मात्रै, नत्र बनाइदिन्छौँ है त।
हस्।
दर्शकवृन्द, मलेखु शीतल बजारका रामजी तामाङ र मिठु देवी राउतलाई सहयोग हस्तान्तरण अनि त्रिशुली रिभर साइडमा गएर खाना खाएपछि धादिङतर्फ लागेका छौँ। धादिङ बेसी हुँदै हामी साङ्कोसमा जानेछौँ लक्ष्मी थापा मगरलाई सहयोग। त्यसै गरी कमला घिमिरेकोमा आएर भेटघाट गरेपछि कार्यक्रम इन्द्रेणी युनिट आजै काठमाडौँ फर्कनेछौँ।
हे कोइली चरी केही भन्या थिइन नि, धादिङमा बेग हानी चौकिन नि। कोइली चरी केही भन्या थिइन नि, धादिङमा बेग हानी चौकिन नि। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सखी
दुखाइ छौ मन, तिमलाई पीडा के पर्यो लौ भन। के कुराले दुखाइ छौ मन, तिमलाई पीडा के पर्यो लौ भन। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे बाध्य भएछु दिन रात रुने, भने पनि समाधान नहुने। बाध्य भएछु दिन रात रुने, भने पनि समाधान नहुने। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे नानी तिम्रो भरैमा पर्नेछु, भन मलाई समाधान गर्नेछु। नानी तिम्रो भरैमा पर्नेछु, भन मलाई समाधान गर्नेछु। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे यहाँ आउँदा गाउँको याद आयो, कोरोनाले विश्वलाई रुवायो। यहाँ आउँदा गाउँको याद आयो, कोरोनाले विश्वलाई रुवायो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे धेरै आए यस्ता रोग हराए, कोरोनासँग कहिल्यै नडराए। धेरै आए यस्ता रोग हराए, कोरोनासँग कहिल्यै नडराए। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे बाध्य भए डरैमा पर्नु, जवान दाइको ज्यान लयो के गर्नु। बाध्य भए डरैमा पर्नु, जवान दाइको ज्यान लयो के गर्नु। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे भ्रामक खबर नसुन्नु जहिले नि, तिमलाई हामीलाई छुन्न है कहिले नि। भ्रामक खबर नसुन्नु जहिले नि, तिमलाई हामीलाई छुँदैन कहिले नि। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे
कहिल्यै नहारे है, आत्मबललाई बलियो पारे है। महामारीसँग कहिल्यै नहारे है, आत्मबललाई बलियो पारे है। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे समाचार सुनि केही ज्ञान पाके छु, यही सम्झेर हाँस्दै गीत गाएके छु।
हो
समाचार सुनि केही ज्ञान पाके छु, यही सम्झेर हाँस्दै गीत गाएके छु। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
आहा आहा।
हे तिमीलाई मैले बिर्सौला कसरी।
ए सजग रही कोरोना भगाए, मास्क सेनिटाइजर सधैँभर लगाए। सजग भई कोरोना भगाए, मास्क सेनिटाइजर सधैँभर लगाए। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे धेरै मान्छे घरभित्रै थुनियो, मास्क लाउँदा नि ज्यान गएको सुनियो। धेरै मान्छे घरभित्रै थुनियो, मास्क लाउँदा नि ज्यान गएको सुनियो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
हे गाह्रै भए अस्पताल जानु है, बेसार पानी प्रशस्तै खानु है। गाह्रै भए अस्पताल जानु है, बेसार पानी प्रशस्तै खानु है। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सबै जुक्ति अपनाइ छ नानीले, जाला त रोग त्यही बेसार पानीले। सबै जुक्ति अपनाइ छ नानीले, जाला त रोग त्यही बेसार पानीले। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
हे मेरो माया मनभित्र बेर है, जान्छ पकै खाएर हेर है। मेरो माया दिलभित्र बेर है, जान्छ पकै खाएर हेर है। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कति पीडित होलान् म
सबको माझ हाँसौँला, रोग हटेसी पिरती गाँसौँला। सबको अघि सदैव हाँसौँला, रोग हटेसी पिरती गाँसौँला। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे बस्नुस् दाजु सुरक्षित ठाउँतिर, लुखुर लुखुर नडुल्नुस् गाउँतिर। बस्नुस् दाजु सुरक्षित ठाउँतिर, लुखुर लुखुर नहिँड्नु गाउँतिर। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए छैन कतै आज फसेको, सेवा गर्न गाउँतिर पसेको। छैन कतै अहिले फसेको, सेवा गर्न गाउँतिर पसेको। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे आपत पर्दा दुखीलाई दियौ साथ, सेवा गरे तिमीलाई धन्यवाद। आपत पर्दा दुखीलाई दियौ साथ, सेवा गरे तिमीलाई धन्यवाद। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए सेवै गर्न म गाउँमा पसे त, ए पीडित मर्छन् म घरमा बसे त। सेवै गर्न गाउँ गाउँमा पसे त, पीडित मर्छन् म घरमा बसे त। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सन्देशमूलक गीत गायौ आज, आहा कति बुझकारी युवराज। सन्देशमूलक गीत गायौ आज, आहा कति बुझकारी युवराज। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
ए हटी जान्छ रोग हेर देशमा त, इन्द्रेणीको ठुलो हात यसमा त। हटी जान्छ रोग हेर देशमा त, इन्द्रेणीको ठुलो हात यसमा त। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे हामी बिना संसार
संसारै छ बेहाल, कमलाकी आमाको के छ चाल? कोरोनाले संसारै छ बेहाल, कमलाकी आमाको के छ चाल?
के भन्ने फेरि बिर्सिसकेँ।
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी?
के भन्ने भन्ने बिर्सिसकेँ फेरि। हामीले सम्झेर यति बेर लाग्छ, माइतसँग जानु नि गएको छैन।
तिमीलाई मैले बिर्सौँला कसरी?
ए कोरोनाले यति पिरला छैन, त्यही पिरले माइत नि गा छैन। कोरोनाले यति पिरला छैन, त्यही पिरले माइत नि गा छैन। भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए मान्नु भएछ भाइरसको साह्रै डर, टाढै रहेछ हजुरको माइती घर।
के भन्ने?
भाइरसको साह्रै डर, टाढै रहेछ हजुरको माइती घर।
के भन्ने?
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
हे साबुन पानीले सधैँ हात धोएर आमा सम्झी बसी छु रोएर। साबुन पानी सधैँ हात धोएर आमा सम्झी बसी छु रोएर। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए जहाँ बस्यो त्यहीँ सुरक्षित हुनु, भेट भइहाल्छ सम्झेर नरुनु। जहाँ बस्यो त्यहीँ सुरक्षित हुनु, भेट भइहाल्छ सम्झेर
के भन्नु? बस्नु पर्यो म एक्लै पनि, कहिले जाउला आमाको आँगनी।
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
ए बस्नु पर्यो म एक्लै बनी, कहिले जाउँला आमाको आँगनी। पर्यो म एक्लै बनी, कहिले जाउँला आमाको आँगनी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए अहिले घुमे कोरोना लगाइहाल्छ, बाँचिरहे जाने दिन आइहाल्छ। अहिले घुमे कोरोना लगाइहाल्छ, बाँचिरहे जाने दिन आइहाल्छ।
के भन्नुभयो?
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी?
त्यो कुरा त एकजना
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
त्यो कुरा त बुझ्नेछु म पनि मनातिन्छ देख्दा नि सपनी। त्यो कुरा त देख्नेछु म पनि मनातिन्छ देख्दा नि सपनी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे यो रोग लाग्छ दसतिर धाउनीलाई, धन्यवाद छ कमला पाउनीलाई।
यो रोग लाग्छ दसतिर धाउनीलाई, धन्यवाद छ कमला पाउनीलाई। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी।
कमला।
तिमीलाई मैले बिर्सौँला कसरी।
ए मैले जन्म दिएको मात्र यो जिम्मेवार त हजुरकै पात्र हो। मैले जन्म दिएको मात्र हो, जिम्मेवार त हजुरकै पात्र हो। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
तेजस रेग्मी र रिना केसीले गाउनुभएको यो निकै मिठो गीत, उहाँहरूकै गीत यो। युबराज चौलागाई र कृष्णा बजगाईले निकै मिठो गाउनुभयो। अनि कमला जस्तो छोरी पाउने, यस्तो छोरा पाउने र यो गाउँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली दिउँ। देवकी घिमिरे पहिला पहिला कल्याण बाबु घिमिरे मात्र इन्द्रेणीमा जाने, खै कमलाको आमा किन नल्याएको भनेर दुनियाँले धेरै धेरै भन्नुहुन्थ्यो। पछाडि टक्क देवकी घिमिरे काठमाडौँमा जानुभयो इन्द्रेणीमा, सबै खुसी हुनुभएको थियो। यता छत्रजी, रूपकजी, मादलमा आज कृष्ण प्रसाद धमलाले त हमलै गर्नुहुँदो रहेछ, जोरदार ताली दिउँ। वास्तवमा यो ऋषि धमलाको गाउँमा कृष्ण प्रसाद धमला धेरै तगडा हुनुहुँदो रहेछ। कालीकोटमा पनि छन् कृष्ण धमला यस्तै तगडा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज कमला नाइनलाई सहयोग हस्तान्तरण गर्न आएका थियौँ, सबभन्दा माथि लक्ष्मी थापालाई धेरै सहयोग लिएर आएका थियौँ र आज यहाँ आयो। नमस्कार। तपाईँले त मिठो गाउनु हुँदो रहेछ नि त,
के मिठो अब हल्का फुल्का।
हल्का फुल्का गाउनु। आज कस्तो लागेको छ?
आज त धेरै रमाइलो लाग्यो, खुसी, एकदम खुसी छु।
यति धेरै मान्छेले कमला घिमिरे भनेर विश्वभरि चिन्छन्। कतिजना छन् छोराछोरी तपाईँका?
छोराछोरी अब भन्नुपर्दा 4जना, एउटा बाबु चाहिँ बाहिर छ, इन्डियामा छ।
कुन देशमा? कति वर्षको?
बाबु 17 वर्षको छ।
17 वर्षकै नपढाएर किन इन्डिया पठाउनु भयो?
त्यतिखेर पढ्न मानेन।
के हो? कमलाको अहिले कतिमा पढाइ?
7मा।
7मा। के छ?
ठिकै छ।
के हो मेरो नाम?
कृष्ण कँडेल।
के भन्नुपर्छ मलाई?
बिनाजु।
कुनै पनि प्रतिभा उजागर हुन्छ, तर प्रतिभा सधैँ रहिराखोस् भन्ने इन्द्राणीको कामना हो। सबैभन्दा राम्रो कमलाले पढ्नु मेरो कामना छ। र इन्द्राणीमा जति पनि भाइ बहिनी छन् पढ्न टपटप छन् अहिले। यो सङ्घर्ष गरेर लाइभलाई यो ठाउँमा नल्याएको भए आज तपाईँहरू जस्तो उम्रिनुहुन्थेन। तपाईँहरूका कारणले धेरै उम्रिएका छन्, धेरै उत्पादन भएका छन्, धेरै बाल मस्तिष्क मात्र होइन संसारभरि एउटा लहर चलेको छ। त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद छ। पहिला कमलाको गीतमा तपाईँले बजाउनु भयो तिजमा हो?
हजुर, मैले हो प्रगति होस् भनेर नै चाहना गरिरहेकै मान्छे हो मैले। र त्यो भएले गर्दाखेरि पनि उनले जतिखेर बोलाउँदाखेरि पनि मैले आएर मादल बजाइदिने थिएँ। त्यो चौतारामा पनि मैले बजाइदिएको हो। अनि यतापट्टि भण्डारी कटेजमा तिजको कार्यक्रम थियो, त्यहाँ पनि अब कार्यक्रम छ अरे, त्यहाँ कमल हामीले बुनु भनेर चाहिँ भन्ने गरेर सानो भएर बुनु बुनु भन्छु मैले यसलाई, यिनलाई बहिनीलाई। अनि त्यस पछाडि अनि बुनुले चाहिँ गीत गाउने दोहोरी गाउने रे, अमृत सापकोटा आउने रे रेडियो धादिङबाट भनेपछि ल मादल बजाइदिनु पऱ्यो भनेपछि हुन्छ म बजाइदिन्छु नि त भनेर म खासै अब राम्रो बजाउन त जानेको छैन।
नमस्कार, नाम के अरे आमा?
मेरो अमिका भट्ट।
इन्द्राणी खुब हेर्नुहुन्छ, यो कसलाई दिनुभयो?
हेर्छु। यो हजुरलाई इन्डियन टिमलाई 3000, रवि लामिछानेको बिल्डिङलाई 2000 हजुरबाट पास गर्नुहोला। हजुरको त्यो घर बनाउनु भएको अरे त्यो इन्डियन टिमले, हजुरलाई पनि त्यो।
ए 3000 इन्द्राणीको स्टुडियोलाई, 2000 राजकोटको अस्पताललाई खुब हेर्नुहुन्छ,
हजुर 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 हजुरलाई हेर्थेँ। कहीँ जाँदा काँडले नकोरोस्, फुलोस् फलोस्, राम्रो होस्। योभन्दा पनि धेरै मुरी मुरी धन्यवाद छ तपाईँहरू इन्द्रेणी टिमलाई।
दर्शकवृन्द, अम्बिका भट्ट आमाले दिएको यो रु 5000 र आशीर्वाद।
इन्द्रेणी हेरेर बसिरहनु भएको छ नि, सबैजना नमस्कार भन्न चाहन्छु। अब आज हाम्रो घरमा चाहिँ हाम्रो कृष्ण कँडेल सर, त्यसपछि हाम्रो घर चाहिँ युबराज चौलागाई सर सबैजना चाहिँ प्रवेश हुनुभएको छ है। अब नानीकै अब यहाँसम्म अलिकति क्षमताले गर्ने आउनुभयो उहाँहरूलाई धेरै धेरै सम्मान छ, फेरि निसो आइदिनु होला।
सबैजनालाई मेरो नमस्कार र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद छ। र देश विदेशमा रहेर इन्द्रेणी हेर्नुहुने दर्शक भगवानहरूलाई मेरो नमस्कार छ। र यो कोरोनाको बेलामा घर छोडेर कतै पनि नजानुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु।
युबराज चौलागाई र कृष्ण बजगाईको निकै मिठो दोहोरी हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो? यहाँ राम्रो आतिथ्यता, मिठो मिठो खाना, साह्रै राम्रो माया पाइएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद छ।